दरबन्दी नै कम भइसकेपछि नागरिकले छिटो छरितो र प्रभावकारी सेवा कसरी पाउन सक्छन्? 14 जनाका मान्छेले गर्ने काम 8 जनाले गर्दाखेरिमा कतिको गुणस्तरहरू कायम भएको छ कि छैन, फिल्डमा काम हुँदै गर्दा मोनिटरिङका कुराहरू आउँछ, त्यो पक्कै पनि त्यो कायम गर्न सकिँदैन। त्यस हुनाले हाम्रो यो दरबन्दी पनि फुलफिल हुनलाई के गर्नुपर्छ त्यसमा नगरपालिकाले विशेष ध्यान दिनुपर्ने देखिन्छ। र यसमा हेर्दै जाँदाखेरिमा बजेटहरूको कुरामा पनि आर्थिक पारदर्शिताको कुरामा हेर्ने हो भनेदेखि खर्च भएर जाने सामान र खर्च भएर नजाने सामानको हेर्दाखेरि खर्च भएर जाने सामानमा अत्याधिक बजेट देखिन्छ। त्यो चाहिँ हामीले पछि खोज्यौँ भने कहाँ खर्च भयो भन्दाखेरिमा खै खोलो सुक्यो भने जस्तो त्यो त खर्च भइसक्यो भन्न पाउने भएको भएर त्यसमा बढी खर्च गरियो कि। र हरेक आइटमको यसमा चाहिँ कति परिणाममा खरिद गरियो र कुन मूल्यमा खरिद गरियो भनेर पनि छ। र हामी व्यवसायी भएको हिसाबले कुन मूल्यमा नगरपालिकाले खरिद गर्दो रहेछ त सामान भनेर हेर्दाखेरिमा प्रचलित बजार मूल्यभन्दा अत्याधिक बढी मूल्यमा खरिद गरिएको देखिन्छ। यसकै आधारमा भनेको मैले, जस्तै हामीले 1100वटा पाइलट पेन किनेका छौँ भने 150को दरमा 140को दरमा त हामी यहीँ भीमादमा नजिकै दिन्छौँ त, तपाईँहरूलाई पोखरा र दमौली गएर 170मा ल्याउनु पर्ने किन बाध्यता पर्यो, मेरो एउटा प्रश्न छ। त्यो हुनाले आर्थिक पारदर्शिताको कुरामा यहाँ चाहिँ अत्याधिक मूल्यमा खरिद गरेको देखिन्छ। अर्को मेरो अन्तिम प्रश्न चाहिँ इलाका प्रहरी कार्यालय भीमाद छ, त्यसमा इन्सपेक्टरको दरबन्दी छैन। त्यसमा चाहिँ त्यो हुँदाखेरि हामीले लाइसेन्स लगायत अरू एक्सिडेन्टल कुराहरूमा सबै कुरा कानुनी रूपमा चल्नु पर्यो भने हामीलाई चाहिँ बेलचौतारा जानुपर्ने बाध्यता छ। त्यो चाहिँ भीमादमा इलाका प्रहरी कार्यालय ल्याए इन्सपेक्टर सहितको दरबन्दीमा लिएर आएर यहाँका नागरिकले यही सुविधा पाउने वातावरण कहाँसम्म पुगेको छ होला, पहल भएको छ कि छैन, यो मेरो जिज्ञासा। हस्, धन्यवाद।